उहाँको जो काम, उहाँको विचार मन पराउने सबै व्यक्तिहरूले चाहिँ आज उहाँलाई स्वागत गर्नेछ।
एकदमै तीव्र गतिमा सफल पार्ने भनेर चाहिँ हामी लागि परिरहेका छौँ। र
तपाईँहरू पनि अगाडि बढ्नु।
एकदम मजाले मजाले मनपर्छ उहाँको सोच विचारहरू। त्यही भएर नि हामी सबै एक किसिम त टोलै पो छौँ त यहाँ त।
आज यहाँ यति नै हुन्छ भने चाहिँ लगभग अब हामीलाई ऊ चाहिँ गरेको छौँ न, तर पनि हाम्रो मनमा चाहिँ 3000 देखि माथि।
हर्क साम्पाङज्यू नै त्यो ठाउँमा उपस्थित भएर अनि हामीले कति ठाउँमा हामीले नारा लाउँछ कि के अरे जस्तो
लोकेसन हाम्रो यो बिर्तामोड 3 झापा भन्छ, सिटी सेन्टर अगाडि हो।
सिटी सेन्टर अगाडि।
हजुर।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला हामीहरू श्रम संस्कृति पार्टीको यो बिर्तामोडमा हुने कार्यक्रमको लागि हामीहरू आइपुगिसकेका छौँ। यति बेला पूर्व सन्ध्यामा यो कार्यक्रमको तयारी कस्तो छ भनेर हामीहरूले अपडेट दिन खोजिरहेछौँ। अपडेट को लागि आइपुगिसकेका छौँ। स्टेज भव्य बनाएको छ निकै माथि। आज क्यामेराम्यानहरू पत्रकारहरूलाई चाहिँ अलिक अप्ठ्यारै होला जस्तो पनि बुझिन्छ र भव्य रूपले तयार गरिसकिएको छ। यहाँ हाम्रो क्युआरटी टिमको संयोजक ज्ञान दाई पनि आइसक्नु भएको रहेछ भने यहाँनिर भव्य तयारी हुँदैछ। यहाँ कस्तो छ, एकै बोल्दै काम गरौँ होला। नमस्कार,
नमस्कार। हजुर हजुर सर, हजुर हामी व्यस्त छौँ।
आरामै हुनुहुन्छ? तपाईँहरू पुरै व्यस्त हुनुहुन्छ होइन आजको कार्यक्रमको लागि?
म चाहिँ अहिले बुद्ध शान्ति गाउँपालिकाबाट भर्खरै आइपुगेर चाहिँ हामी यो कार्यक्रमको एकदमै तीव्र गतिमा सफल पार्ने भनेर चाहिँ हामी लागि परिरहेका छौँ। र बुद्ध शान्ति गाउँपालिकामा हामीले हाम्रो बुद्ध शान्ति गाउँपालिकामा चाहिँ 7वटा वडा छ।
स्टेजै एकदमै
हजुर हजुर
7वटा वडामा चाहिँ हामीले हिजो र अस्तिको दिन माइकिङ लाएर प्रचार प्रसार गरियो।
हजुर,
जे होस् हाम्रोबाट 5 गाडी आउँदैछौँ हामी।
त्यति
5 गाडी आउँदै हुनुहुन्छ त्यहाँबाट पनि।
हजुर हजुर, बुधबारेको पुलचोकमा चाहिँ हामीले 5वटा गाडी रेडी गरेका छौँ।
हजुर
म चाहिँ यहाँ अलिक यो हाम्रो यो उसलाई जे होस् स्टेजलाई चाहिँ केही चाहिन्छ मान्छे भनेर म चाहिँ अगाडि नै आएको।
हजुर, ए अगाडि आज भव्य उपस्थिति होला जस्तो छ होइन?
हजुर, हाम्रो बुद्ध शान्ति गाउँपालिकाबाट चाहिँ करिब 5 गाडीमा अब हामी फुल आउँछौँ।
कार्यक्रम भव्य होला जस्तो छ। ए हुन्छ, हस्, जानकारी लागि धेरै धेरै धन्यवाद।
हजुर,
यहाँको परिचय दिनु न।
मेरो नाम चाहिँ प्रिजल राई, अहिले म श्रम संस्कृति पार्टीको बुद्ध शान्ति गाउँपालिका सचिवमा कार्यरत छु।
हस्, धन्यवाद यहाँलाई। हजुर दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नु भयो, यहाँनिर भव्य तयारी भइरहेको छ यो झापाको बिर्तामोडमा होइन, बिर्तामोड झापाको मुटु बजार भनौँ न, यो सिटी सेन्टरको अगाडि यसरी चाहिँ यो कार्यक्रम हुन लागिरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भव्य रूपमा उपस्थिति रहनेछ, धेरैजनाको पार्टी प्रवेश पनि हुनेछ जहाँसम्म मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु। र यो क्युआरटी टिमका दाई हाम्रो ज्ञान दाई हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछु।
श्रमदाता भएर चाहिँ हामीले नर्मल टोलको लागि चाहिँ तपाईँ चाहिँ हामीले नै गर्नुपर्छ जस्तो लाग्छ, किनभने हर ठाउँमा अब मेयर हर्कराज साम्पाङ पुग्नु सक्नुहुन्न। र म सारा हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङज्यू नै त्यो ठाउँमा उपस्थित भएर अनि हामीले कति ठाउँमा हामीले नारा लाउँछ कि के अरे जस्तो कि बिर्ता मनले के भन्छ हर्क साम्पाङले भन्छ भनेर हामीले भन्छौँ नि, हर्क साम्पाङजी चाहिँ बिर्तामोडको व्यक्ति पनि हुनु पऱ्यो क्या, जस्तो कि ओखलढुङ्गाको व्यक्ति पनि हुनु पऱ्यो, सोलुको पनि हुनु पऱ्यो। सारा नेपालीहरू चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ भइदियो भने त तपाईँ यो देश परिवर्तन होला होइन, हुन्छ सिधै कुरो होइन। नत्र भने त तपाईँ चाहिँ हामीले एकजनाको मात्रै आश हेरेर त हुँदैन, हामी नै हर्क साम्पाङ बन्ने चाहिँ तपाईँ चाहिँ काम गर्नु पऱ्यो र देशभक्त हुनु पऱ्यो, देशको विचार बोक्नु पऱ्यो। त्यसो हुनाले चाहिँ तपाईँ चाहिँ म सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि श्रमका मनका धनी, श्रमबाट चाहिँ देश बन्छ र हामी श्रमदाता हो भनेर भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी हर्क साम्पाङ बन्नुपर्छ क्या। त्यति भने मैले है त। हस्।
हस् हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो हर्क साम्पाङ भन श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङको क्युआरटी टिमको संयोजक ज्ञान चामलिङ। अब यहाँ माथि स्टेजमा कस्तो छ, स्टेजतिर पनि जाउँ। साथीहरू, के छ अवस्था, माथि पनि केही कुराकानी गर्ने कोसिस गर्छु। यहाँनिर लेखिएको छ श्रम संस्कृति पार्टी झापा जिल्ला समितिको समिति घोषणा तथा जिल्ला सभालाई सम्बोधन कार्यक्रम चुनाव चिन्ह माटो भनेर लेखिएको छ। र यहाँनिर भाइ, हाम्रो भाइ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्ने कोसिस गर्छु। भाइ नमस्कार,
म भन्दा नि नमस्कार। हजुर,
के छ तयारी पुरा भइसकेको अवस्था हो? अब साउन्ड सिस्टमहरू सबै सबै होइन?
लगभग भइसकेको अवस्था। हजुर हजुर,
यो स्टेज चाहिँ यो अग्लो ठाउँमा नै किन बनाइयो, यति माथि भएछ होइन? यो पहिल्यै यो चाहिँ रेडी भएकै रेडिमेड नै स्टेज हो यो, एकदमै अग्लो भयो होइन।
रेडिमेडै स्टेज हो यो। हजुर
अब पत्रकारहरू क्यामेराम्यानहरूलाई त यो अप्ठ्यारो जस्तो देखिन्छ होइन।
हजुर हजुर, लगभग भइसक्यो।
लगभग आजको तयारी पुरै भइसक्यो। होइन? अब यो यहाँनिर यो ठाउँ ठ्याक्कै कुन ठाउँ भन्छ, के के भन्छ, यो लोकेसन दिनु त।
लोकेसन हाम्रो यो बिर्तामोड 3 झापा भन्छ, सिटी सेन्टर अगाडि हो।
सिटी सेन्टर अगाडि।
हजुर,
उपस्थिति आज निकै नै हुने सम्भावना छ, आकलन गर्न सकिन्छ यदि उपस्थिति हुन्छ भनेर?
अलिक सकिँदैन होला हौ सर, सकिँदैन।
सकिँदैन होइन, यकिन गर्न सकिँदैन।
हजुर,
हस्, धन्यवाद भाइलाई। हस्, भाइको परिचय दिनु न।
हस् हुन्छ, नमस्कार। मेरो नाम अरविन्द अधिकारी, घर शनिश्चरे, बसोबास यहीँ बिर्तामोडमै छ।
ए शनिश्चरे
हजुर, हस् हुन्छ, नमस्कार।
बिर्तामोडमै हुनुहुन्छ। हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, यहाँबाट तल निकै सुन्दर र आकर्षक देखिन्छ, कलरफुल कुर्सीहरू पनि राखिएको छ र यहाँ कार्यक्रम चाहिँ भव्य नै हुन्छ भन्ने आकलन गर्न सकिन्छ। यहाँ तयारी पनि भव्य भइरहेको छ, तयारी गरिराख्नु भएको छ उहाँहरू विभिन्न ठाउँबाट आएर स्वतःस्फूर्त रूपमा उहाँहरू भेला हुनुभएको छ। कार्यक्रम भव्य हुनेछ भनेर आयोजक कमिटीले बताइसक्नु भएको छ र यो तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु। झापा जिल्लाको बिर्तामोड, भनौँ न झापाको मुटु केन्द्र नै मान्दा नि हुन्छ। यो सिटी सेन्टरको अगाडि यो कार्यक्रम हुन लागिरहेको छ। एकदमै भव्य हुन्छ होला भन्ने आश गरिएको छ र नवप्रवेशीहरू पनि धेरै नै हुनुहुन्छ भन्ने आश पनि गर्न सकिन्छ। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला र यदि च्यानलमा नआएकै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र श्रमजीवी राष्ट्रवादी नेता पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू भनेर चुनाव चिन्ह माटो भनेर लेखिएको छ। झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभालाई सम्बोधन, आयोजक झापा जिल्ला समिति 2082 पुस 9 गते भनेर यहाँनिर चट्टसँगले राम्ररी चाहिँ बनाइएको छ। झापा जिल्लाको चारवटा निर्वाचन क्षेत्र जस्तो लाग्छ मलाई यो नक्सा हेर्दाखेरि। तपाईँहरूले लाई थाहा भए कृपया कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र यो अति नै सुन्दर र मनोरम ठाउँमा आज यो कार्यक्रम सञ्चालन हुँदैछ। दर्शक महानुभावहरू,
त्यही एकदम मजाले बिर्तामोड गरेको हामीले लगभग 31-32 हप्ता भयो।
बिर्तामोडमा पनि गर्दै हुनुहुन्छ? हो। कति कति सङ्गठित हुनुभएको छ, कति जुट्नु भएको छ?
लगभग हामी 100-150 जना चाहिँ अनिवार्य हुन्छौँ, हप्तामा 2 घन्टा
अनिवार्य। भनेपछि अब हर्क साम्पाङ र उहाँको पार्टीले देखाएको जुन योजनाहरू छ अथवा कामहरू छ होइन, भिजन छ, त्यसलाई पछ्याएर तपाईँहरू पनि अगाडि बढ्नुहुन्छ।
भिजन छ। हजुर, एकदम मजाले मजाले मनपर्छ उहाँको सोच विचारहरू। त्यही भएर नि हामी सबै एक किसिम त टोलै पो छौँ त यहाँ त, हामी त सङ्गठित रूपले छौँ।
है, ओके, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद हजुर।
यहाँको परिचय दिनु न।
गणेश बहादुर राउत, बिर्तामोड 1।
ए हस्, धन्यवाद यहाँलाई।
हुन्छ
हस् हस्।
यो उडाउने
परेवा उडेर चाहिँ उडाएर हामीले कार्यक्रमको उद्घाटन गर्नेछौँ, होइन?
ओहो,
हो त।
ल प्याकेजमा ल।
महानुभावहरू, निकै भव्य तयारी छ है। शान्तिको प्रतीकको लागि परेवा पनि उडाउने
Hello, check, check, hello, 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 check, check, hello, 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 check, check, hello, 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 check, check,
कुन ठाउँ? Salpa. ए छोरा बस्नुहुन्छ? ए उहाँ? ए
उहाँ।
hello,
महानुभावहरू पुरै तयारी भइसकेको अवस्था छ। तपाईँहरूले हामीले गरे आयोजक टिमसँग गरेको बातचितको कुराहरू पनि सुन्नुभयो र शान्तिको प्रतीक परेवालाई पनि उडाएर आज कार्यक्रम भव्य उद्घाटन हुने भन्ने कुरा छ। दर्शक महानुभावहरू, तपाईँहरूले सुन्नुभयो होला। एकजना श्रमदाताले परेवा नै बोकेर आउनु भएको थियो र यो सिटी सेन्टरको अगाडि यो कार्यक्रम हुँदैछ। यहाँहरूलाई म जानकारी गराइरहेको छु बारम्बार। बिर्तामोडको केन्द्रबिन्दु भनौँ न, यहाँनिर कार्यक्रम हुँदैछ। निकै भव्य र सभ्य रूपमा कार्यक्रम हुनेछ। दर्शक महानुभावहरू, साथीहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला पनि भन्न चाहन्छु। र यो कार्यक्रम स्थल रहेको छ बिर्तामोड सिटी सेन्टरको अगाडि यो कार्यक्रम हुँदैछ। यति बेला देश दौरामा हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई।
hello, hello, check, hello, hello, check, check, hello, hello.
यसै अन्तर्गत आज यो विराट बिर्तामोडमा यो कार्यक्रम गरेको स्थलको रिपोर्टिङ यहाँलाई गरेको थिएँ। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु दर्शक महानुभावहरू। नमस्कार, यहाँको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ ससिता राई हो। म बिर्तामोड 4 मेरो घर हो। यो श्रम संस्कृति पार्टी झापा जिल्ला कोषाध्यक्ष हो। आजको यो हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षलाई हामीले आजको कार्यक्रममा स्वागत गर्नको लागि हामी सबै स्टेजहरू रेडी गरिरहेको छौँ, बिहानदेखि खटिरहेको छौँ। उहाँलाई जो स्वागत गर्नलाई सबै हामी आतुर छौँ।
उहाँको जो काम, उहाँको विचार मन पराउने सबै व्यक्तिहरूले चाहिँ आज उहाँलाई स्वागत गर्नेछ, यही भन्न चाहन्छु।
हजुर, अब पूर्वमा त श्रम संस्कृति पार्टीको यो कार्यक्रम त एकदमै कम्पिटिसन भइरहेछ क्या तपाईँहरूको, कहाँ चाहिँ राम्रो गर्ने, कहाँ चाहिँ धेरै मान्छे पनि जहाँ जहाँ पनि 2000 पछि 3000 5000 मान्छे देखिरहेको छ। आज यहाँ मान्छे कति कति उपस्थिति रहला लगभग?
यो आज यहाँ यति नै हुन्छ भने चाहिँ लगभग अब हामीले ऊ चाहिँ गरेको छौँ न, तर पनि हाम्रो मनमा चाहिँ 3000 देखि माथि नै उर्लिन्छ सोचेको छौँ।
उपस्थिति हामी पनि हाम्रो पनि कमी हुँदैन।
अनि यो पूर्वमा मात्र होइन कि देशैभरि हुनेछ के, एकदम सबै ठाउँमा हुनेछ।
नवप्रवेशीहरू पनि पश्चिममा पनि त्यस्तै देखियौँ हामीले। पश्चिम होइन, तपाईँको बुटवल, चितवन, तपाईँको चाहिँ तपाईँको पर्सा, तपाईँको हेटौडा होइन, सबैमा हामीहरू गयौँ होइन, सबैको उपस्थिति राम्रो छ, धेरै राम्रो छ। मैले भन्न खोजेको पूर्वमा धेरै कम्पिटिसन भइरहेछ भन्न खोजेको मात्रै हो।
ए हस्,
पश्चिममा पनि कम्पिटिसन आफ्नै छ होइन, पर्सामा पनि लास्ट टाइम धेरै नै थियो, अन्तिम पर्सामा गरेर हामी आएको होइन। त्योपछि हिजो मात्र यहाँनिर चाहिँ तपाईँको केराबारी भएको थियो, यहाँ पनि भव्य उपस्थिति रहन्छ,
यहाँ एकदमै 3000 देखि माथि नै उपस्थिति हुन्छ भन्ने आशा गरेको छौँ।
बवाल हुने रहेछ।
हजुर, धेरैजना हुनुहुन्छ, धेरै धेरै पार्टीबाट भनौँ न।
नवप्रवेशीहरू निकैजना हुनुहुने हुन्छ, धेरै पार्टी छोडेर परित्याग गरेर, यसरी पार्टी परित्याग गरेर मान्छेहरू स्वतःस्फूर्त रूपमा किन आउनुहुन्छ उहाँहरू, थोरै जानकारी गराउनु न।
हजुर हजुर, त्यो त सबैले थाहा हुने कुरा हो होइन, किनभने अब उहाँको यो श्रम संस्कृति पार्टी चाहिँ यस्तो पार्टी हो कि देश एउटा माटो एउटा देशलाई बचाउँ भन्ने भावना लिएको हो, त्यही भएर पनि सबैले बुझ्नु भएर पार्टी प्रवेश गरेको हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई जानकारी।
हस्, हजुरलाई पनि धन्यवाद।
हुन्छ, हस् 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 हस्। दर्शक महानुभाव, तपाईँहरू सुनिहाल्नुभयो, निकै उत्साहित हुनुहुन्छ उहाँहरू। चिनिएन भनिदिनु, चिनिएन। हस् त दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्थ्यो कृपया। हस् त दर्शक महानुभावहरू, साथीहरू, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनु।